लोकसेवाको तयारी गर्ने फलामको चिउरा चपाए जस्तै भन्ने बजारमा हल्ला छ, के रह्यो तपाईँको अनुभव?
लोकसेवा तयारी गर्नुभएका साथीहरूलाई एकमात्र एउटा सुझाव दिन्छु। सबैले भन्ने गर्छन् मैले यसरी यस्तो गरेँ, यसरी पास भएँ, तर आफ्नै बाटो बनाउनुहोस्।
पढेर मात्रै भन्दा पनि परीक्षामा लेखेर पास हुने हो।
एकदमै।
त्यसैले पढेका कुराहरू आफ्नो ठाउँमा, यो चाहिँ कस्तो भने मेसीले राम्रो बल खेल्छ भन्दै गर्दा पनि उसले गोल हान्छ कि हान्दैनमा पनि हामी चाहिँ केन्द्रित हुन आवश्यक छ कि।
मेरो चाहिँ लक्ष्य एकातिर र मेरो चाहिँ अहिले पाएको सफलता एकातिर भएको हुनाले अझै पनि मैले आफूलाई चाहिँ अलि असफल नै ठाने।
ओके, अहिलेको समयमा पढ्नको लागि इच्छा शक्ति भयो भने बाहुनले रेखिहाले जस्तो सबै फिजाएर बस्नु पर्दैन नि है।
कानुनलाई चाहिँ हाम्रो आदरणीय कृष्ण सरले भने जस्तै आफ्नै तरिकाले चाहिँ सरल बनाएर चाहिँ पढ्नुपर्छ भन्ने उहाँले जो ज्ञान दिनुभएको थियो, मैले पनि त्यही अनुसार नै पढेको।
तयारी गर्दै गर्दा कहिलेकाहीँ यहाँ छोडिदिउँ क्या हो भन्ने भावना आयो आएन? आदरणीय लोकसेवा प्रेमी मनहरू नमस्कार। सफलता केलाई भन्छौँ हामी? सफलताको परिभाषा समयअनुसार, समाजअनुसार र कतिपय अवस्थामा हामी आफैले पनि फरक फरक ढङ्ग र शैलीबाट सफलतालाई परिभाषित गर्ने प्रयास गरेका हुन्छौँ। आफूलाई लोकसेवा आयोगको एउटा प्रतिस्पर्धीको रूपमा उतार्दै आफ्नो प्रतिस्पर्धालाई खरो साबित गरेर नेपाल सरकारको राष्ट्रसेवक कर्मचारीको परिभाषामा अटाउन सफल हाम्रा अत्यन्त जेहेन्दार र लगनशील प्रिय साथी बिनी प्रसाद रिजाल भैरवी एक दैलेखबाट आएर काठमाडौँका सहरहरूसँग जुझ्दै र सङ्घर्ष गर्दै आफूलाई जिन्दगीमा एउटा सफल प्रतिस्पर्धीको रूपमा साबित गर्न सफल हुनुभएको छ। आज हामी उहाँको प्रतिस्पर्धाको तयारीमा उहाँले भोग्नुभएका सङ्घर्षका कुरा, चुनौतीका कुरा, सफलतालाई उहाँले कसरी हेर्नुभयो, तयारी गर्दा, नतिजाको पर्खाइमा बस्दा र सफलता हासिल गर्दा उहाँले पाउनुभएका जति पनि सफलताका पाटाहरू छन्, सङ्घर्षका पाटाहरू छन् र भोग्नुभएका चुनौतीहरूलाई हामी हाम्रा समक्ष हाम्रा प्रतिस्पर्धी मनहरूलाई धेर थोर सहयोग हुने गरी उहाँको मुखबाट सुन्ने प्रयास गर्छौँ। हाम्रा अत्यन्तै लगनशील साथी, उहाँको मैले यति भन्दै गर्दा उहाँको परिभाषा मैले शब्दको कमी भयो, मलाई माफ गर्नुहोला। हाम्रा अत्यन्तै लगनशील साथी बिनी प्रसाद रिजाललाई म आजको हाम्रो यो सोमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
धन्यवाद सर।
ल, तपाईँ दैलेखबाट आएर काठमाडौँमा अनेक चुनौतीहरू, अनेक सम्भावना बोकेर काठमाडौँ आउँदै गर्दा र काठमाडौँका सहरहरूमा तपाईँले विभिन्न चुनौतीहरू खेपेर आज आफूलाई एउटा सफलताको परिभाषाभित्र अटाउने प्रयास जुन गर्नुभएको छ, सफलतालाई के रहेछ तपाईँको नजरमा?
हजुर
सफलता भनेको के रहेछ?
सर, मेरो नजरमा चाहिँ सर सफलता भनेको मेहनतको परिणाम होइन, जुन चाहिँ आफूले अपेक्षा गरे अनुसारको जुन परिणाम प्राप्त हुन्छ त्यो चाहिँ मेरो लागि चाहिँ सफलता नै मैले परिभाषित गर्न चाहन्छु।
ओके, जुन सपना देखेर हामी सङ्घर्षको मैदानमा होमिन्छौँ र धेर थोर त्यो प्राप्ति हुँदा हामीले आफूलाई सफल भएको भनेर धेर थोर मनलाई कन्भिन्स गर्ने पाटोमा हामी जान्छौँ।
एकदमै।
सबैभन्दा पहिला लोकसेवाको यो तपाईँको यात्रा कति वर्षमा तपाईँ सफल हुनुभयो?
मेरो सर, म चाहिँ एकदम निरन्तर लागेको भनेको मेरो 4 वर्ष जति भयो। बिचमा केही अवरोधहरू चाहिँ सिर्जना भयो पारिवारिक कारणले गर्दाखेरि, र मेरो चाहिँ एकदम नियमित रूपमा लागेको भनेको अहिले लगभग ठ्याक्कै 1 वर्ष जति भयो सर।
ए
1 वर्ष उडानमा आएर पढ्न सुरु गरेदेखि चाहिँ मेरो चाहिँ एकदम राम्रो हुँदै गयो भनौँ।
हजुर,
त्यसपछि।
उडानले तपाईँको जिन्दगीको उडान भर्न ठुलो योगदान दिएको छ।
एकदमै सर,
ल, यो उडान शैक्षिक केन्द्रलाई पनि हामी दुवैको सामूहिक तर्फबाट एकचोटि धन्यवाद ज्ञापन गरौँ।
धन्यवाद।
अनि तपाईँले तयारी गर्दै तपाईँ अहिले खाद्य संस्थानको वरिष्ठ सहायक लेखातर्फ पोस्टिङ हुनुहुन्छ होइन?
हजुर सर।
तपाईँ कुन कार्यालयमा पोस्टिङ हुनुभयो?
मेरो सर अहिले लाहान मुख्य शाखा कार्यालय लाहानमा चाहिँ पोस्टिङ भएको छ।
लानमा। ल, लोकसेवाको तयारी गर्ने फलामको चिउरा चपाए जस्तै भन्ने बजारमा हल्ला छ, के रह्यो तपाईँको अनुभव?
मेरो सर, मेरो अनुभव चाहिँ सायद त्यस्तै त्यस्तै हुन गयो। अब पहिला चाहिँ मलाई कसरी पढ्ने र कुन तरिकाबाट पढ्ने भन्ने कुरा थाहा थिएन। अनि जब म लोकसेवाको लागि अब मरिमेट नै गरेर लाग्छु भनेर जब चाहिँ यहाँ काठमाडौँ आएँ, म काठमाडौँ आउँदाखेरि मैले चाहिँ यताउता सोद्धाखेरि सबैले अब ब्याङ्किङको लागि राम्रो, एकदम राम्रो भनेको चाहिँ उडान शैक्षिक केन्द्र भन्ने सुनेपछि र सँगै साथी पनि यहाँ चाहिँ मभन्दा अगाडि आएर यता पढ्दै हुनुहुन्थ्यो, उहाँसँगै अनि आएर मैले यहाँ एडमिसन गरेँ, यहाँ पढेँ मैले। अनि यहाँ आइसकेपछि कसरी चाहिँ लोकसेवा पढ्ने भन्ने कुरा चाहिँ मैले यहाँ आएर मात्र थाहा पाएको सर। अनि त्यसबाट अनि अहिले चाहिँ सफलता मिल्यो।
सफल हुनुभयो। यो लोकसेवा आयोग तयारी गर्ने साथीहरूलाई धेरै जसो चाहिँ जिज्ञासा के हुन्छ भने, कतिपयको चाहिँ मनोभाव के हुन्छ भने सेल्फ स्टडी नै हो सबैभन्दा ठुलो कुरा। इन्स्टिच्युटमा गएर सरहरूका कुरा मात्रै सुनेर कहाँ पास भइन्छ र, आफैले पढ्ने हो, आफैले मेहनत गर्ने हो, क्लास लिन आवश्यकै छैन भन्ने पनि बजारमा एउटा हल्ला छ। तपाईँको अनुभव के रह्यो? तपाईँलाई क्लासले, प्रशिक्षकहरूको चाहिँ प्रशिक्षण शैलीले कतिको सहयोग गर्यो तपाईँलाई?
मलाई चाहिँ सर सेल्फ स्टडी राम्रो त आफ्नो ठाउँमा छँदै नै छ। सेल्फ स्टडीले मात्र हामीले चाहिँ इक्जाममा कसरी चाहिँ लेख्ने र इक्जामको प्रिपरेसन कसरी गर्ने भन्ने कुरा चाहिँ फिजिकल क्लासद्वारा नै मैले चाहिँ सिकेको हुनाले मलाई चाहिँ मेरो सेल्फ स्टडी त आफ्नो ठाउँमा छँदै रहँदै गर्दाखेरि पनि यसले चाहिँ मलाई एकदमै सफलता दिलाउनको लागि एकदम ठुलो भूमिका दिलायो यसले पनि।
एकदम पक्कै पनि।
एकदमै
मैले के भन्ने गरेको छु साथीहरूलाई, मलाई पनि सोध्नुहुन्छ धेरै साथीले, मैले चाहिँ के भन्ने गरेको छु भने यो सेल्फ स्टडी भनेको चाहिँ आयुर्वेदिक उपचार पद्धति जस्तो हो। त्यसमा तपाईँ एकदमै सक्रिय हुनुपर्छ।
एकदमै सर।
जङ्गलमा गएर कसको जराले काम गर्ने हो कि कसको पातले काम गर्ने हो कि आफै सङ्कलन गर, ल्याऊ, प्रशोधन गर। त्यो खाँदा फेरि टाइम टेकिङ हुन्छ, लामो समयसम्म चाहिँ लाग्छ। हामीसँग त्यति धैर्य पनि हुँदैन, किनभने पारिवारिक अवस्था आफ्नो ठाउँमा छ, आर्थिक अवस्थाले गिजोलेको हुन्छ होइन।
हुँदैन।
हामी चाहिँ अलिकति सम्पन्नशाली परिवारका साथीहरूको सायदै लोकसेवाको यात्राको क्रममा भेट होला। हामी सबै एउटै मध्यमवर्गीय फ्यामिली, निम्नवर्गीय फ्यामिलीबाटै दुःख गरेर दुःख चिनेर आएका साथीहरू भएको हुनाले पनि हामीलाई जति सक्दो छिटो सफलता हात पार्नु छ। त्यसैले हामीले यस्ता तयारी क्लासहरू दिँदै गर्दा, हजुरहरू तयारी क्लासमा आबद्ध हुँदै गर्दा हामीबाट तपाईँहरूले चाहनु भएको 1 2 3 कुराहरू केही छ भने सेयरिङ गर्न सक्नुहुन्छ। तपाईँले प्रशिक्षकबाट अथवा इन्स्टिच्युटबाट तपाईँले चाहने यति भयो भने चाहिँ मलाई मेरो सफलतामा धेरै हेल्प हुन्छ भन्ने चाहना भएको एक दुईवटा कुराहरू भन्नुहोस् त।
यहाँबाट यो प्रशिक्षकहरूबाट चाहने भनेको त सबभन्दा पहिलो कुरो त विषयवस्तु सम्बन्धी एकदम राम्रोसँग ज्ञान र उहाँहरूको शब्दद्वारा लिखित हाम्रो के अरे नोटहरू भयो। अनि प्रशिक्षकद्वारा नै अब हामीले चाहिँ दिएको इक्जामहरूको चाहिँ पेपरहरू चाहिँ चेक गरेर राम्रो फिडब्याक चाहिँ दिन चाहेको भए अझ अति नै उत्तम हुन्थ्यो कि भन्ने लागिरहेछ। अब त्यो चाहिँ इन्स्टिच्युटले अब भविष्यमा गर्दै जाने नै छ।
ओके, अभियसली तपाईँले पढ्दै गर्दा पढेर मात्रै भन्दा पनि परीक्षामा लेखेर पास हुने हो।
एकदमै सर,
त्यसैले पढेका कुराहरू आफ्नो ठाउँमा, यो चाहिँ कस्तो भने मेसीले राम्रो बल खेल्छ भन्दै गर्दा पनि उसले गोल हान्छ कि हान्दैनमा पनि हामी चाहिँ केन्द्रित हुन आवश्यक छ कि।
एकदमै सर।
तपाईँले कति घन्टा पढ्नुभयो, के गर्नुभयो भन्दा पनि कसरी पढ्नु भएको छ र त्योबाट आउटपुट के आइरहेछ भन्ने कुराले पनि मायने राख्छ। तपाईँको नर्मल एभरेजिङमा कुरा गर्दा दिनमा कति घन्टा पढ्नुहुन्थ्यो?
मैले सर दिनमा यति घन्टा ठ्याक्कै पढ्छु भनेर मैले सेड्युलिङ त गरेको थिइनँ होइन, तर मेरो बिहानको टाइम दिउँसो 3-4 घन्टा नियमित रूपमा पढ्ने मेरो। अनि मैले चाहिँ यदि बुक पढ्न मन लागेन भने मैले आफ्नो नोट पढ्थेँ, नोट पढ्न मन लागेन भने मेरो मोबाइलमा पनि धेरै कुराहरू सेभ गरेर राखेका हुन्थेँ र मोबाइलद्वारा पनि मैले पढ्थेँ। मैले चाहिँ लगभग टाइमको चाहिँ त्यति सदुपयोग नै गरिरहेको हुन्थेँ, तर मैले मोबाइलमा भेट्यो मोबाइलमा, अनि किताबबाट किताबमा त भइहाल्यो नै, अनि नोट पनि मैले चाहिँ राम्रै त बनाएर राखिरहेको थिएँ, नोटबाट पनि मैले पढेको सर।
ओके। ओके। अहिलेको समयमा पढ्नको लागि इच्छा शक्ति भयो भने बाहुनले रेखिहाले जस्तो सबै फिजाएर बस्नु पर्दैन नि है।
एकदमै सर, पर्दैन। आफ्नो इच्छा शक्ति भयो भने जुनसुकै अवस्थामा र जुनसुकै ठाउँबाट पनि पढ्न ज्ञानहरू हासिल गर्न सकिन्छ भन्ने चाहिँ मैले थाहा पाएको।
ओके। तपाईँलाई तयारी गर्दै गर्दा एकदमै धेरै मोटिभेट गरेका केही कुराहरू छन्? कुनै घटनाहरू, कुनै सन्दर्भहरू?
मैले पढ्दै गर्दाखेरिमा यहाँ चाहिँ साथीहरू चाहिँ पास हुँदाखेरि ब्याङ्किङको यहाँ सरहरूले राखिदिनु भएको चाहिँ अन्तर्क्रिया कार्यक्रमहरूमा साथीहरूले भन्नुभएको कुराहरू अनि आदरणीय गुरुहरूले पढाउँदाखेरिमा चाहिँ आफ्नो चाहिँ जीवनमा भोगेका कुराहरू चाहिँ भन्दाखेरि एकदमै मोटिभेट हुने खालको चाहिँ सरहरूले चाहिँ कुराहरू राख्दाखेरिमा चाहिँ मोटिभेट हुन्थेँ सर म।
ओके।
धेरैले त्यो सुनेर बिर्सिनुहुन्छ, केही सीमित साथीहरूले त्यसलाई जीवनमा लागू गर्ने प्रयास गर्नुहुन्छ, जसमध्ये एउटा हजुर पनि पर्नुभयो। तपाईँ दैलेखमा हुँदै गर्दा नै तपाईँले लोकसेवाको सपना देखिसक्नु भएको थियो अथवा काठमाडौँ आइसके पछाडि लोकसेवाको यात्रा अगाडि बढेको?
मेरो चाहिँ म चाहिँ दैलेखमा 8 क्लाससम्म चाहिँ मैले त्यहीँ पढेर 9 क्लासदेखि म चाहिँ पढ्न चाहिँ सुर्खेत आएको।
ए हजुर।
सुर्खेत आउँदाखेरिमा मेरो चाहिँ गाउँको मेरो आफन्तहरू, मेरो साथीभाइहरू होइन, आफूभन्दा ठुलो अग्रजहरू चाहिँ लोकसेवाप्रति चाहिँ ज्यादै चाहिँ आकर्षित र मेरो गाउँमा चाहिँ लगभग हरेक घरबाट चाहिँ लोकसेवा, यता चाहिँ निजामती सेवाहरू, यता सैनिकतिर होइन, अनि यता संस्थानहरूतिर चाहिँ नाम निकाल्नु भएको र मेरो चाहिँ अवस्था नै त्यस्तो भएको हुनाले म पनि त्यतैतिर आकर्षित भएको सर।
ओके। मसँग पढ्ने पश्चिमकै साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले के भन्नुहुन्थ्यो भने खरदारमै भए पनि जागिर खाइयो भने बिहे हुन गाह्रो छ हाम्रोतिर चाहिँ भनेर भन्नुहुन्थ्यो। के छ त्यस्तो अनुभव रह्यो तपाईँलाई?
एकदमै एकदमै सर। अब मेरो चाहिँ अब त्यस्तो त छैन कि अब अरू साथीहरूको हेर्दाखेरि त्यस्तै लाग्छ मलाई पनि, अलि यस्तै त्यस्तै छ।
सामाजिक माहौल त्यस्तै छ, समाजले त्यसरी नै चाहिँ यो कुरालाई चित्रण गरेको छ।
एकदमै सर। अब उमेर अलि उमेरमा नै बिहे नगरेपछि पछि चाहिँ त्यस्तो समस्याहरू त्यस्तो चाहिँ अब के भन्ने त्यसलाई, त्यो चाहिँ देखिरहेछ भनौँ।
हो, ओके। समाजको चित्रण त्यस्तो छ।
एकदम
तपाईँले तयारी गर्दै गर्दा तपाईँले जीके पनि पढ्नु पर्यो, म्याथमेटिक्सका कुराहरू पनि पढ्नु पर्यो, रिटर्नका कुरा, संविधानका कुरा, कानुनका कुरा, व्यवस्थापनका सिद्धान्तहरू, हेनरी फोयलले यसो भनेका छन्देखि लिएर होइन दुनियाँका चाहिँ सिद्धान्तहरू पढ्दै गर्दा कसरी व्यवस्थापन गर्नुभयो आफूलाई?
एकदमै सर। सर मैले चाहिँ विशेष गरी मैले केही कुराको चाहिँ आफूले चाहिँ फर्मुला बनाएको थिएँ आफ्नै होइन, अनि केही कुराहरू चाहिँ मैले याद पनि गरेको थिएँ र विशेष गरी मैले चाहिँ धेरै कुराहरू याद नगरिकन त्यो विषयवस्तु सम्बन्धी ज्ञान चाहिँ हासिल गरेको हुनाले मैले चाहिँ त्यो टपिक सम्बन्धी मलाई चाहिँ लेख्न चाहिँ आउँथ्यो सर।
ए ओके ओके।
मैले चाहिँ धेरै चाहिँ याद गर्ने चाहिँ मैले त्यो कण्ठै गर्नुपर्छ भन्नेतिर म कहिल्यै लागिनँ सर। मैले त्यो विषयवस्तु सम्बन्धी राम्रोसँग ज्ञान हासिल गर्ने र त्यो चाहिँ लेख्न सक्ने चाहिँ आफू बन्न सक्ने चाहिँ त्यो त्यसरी चाहिँ तयारी गरेको थिएँ मैले।
ए ओके। धेरैको बुझाइ के हुन्छ भने कानुन चाहिँ कमा र फुल स्टप सहित नै रट्ने हो, संविधानलाई चाहिँ त्यो आफ्नै भाषामा लेखेर अथवा मिलाएर नम्बर आउँदैन, यो त्यहाँ जे लेखेको छ सबै चाहिँ सार्ने नै हो, घोक्ने नै हो, कण्ठ गर्ने नै हो भन्ने छ। तपाईँलाई त्यस्तो लाग्छ?
सर मलाई त्यस्तो लाग्दैन। कानुनलाई चाहिँ हाम्रो आदरणीय कृष्ण सरले भने जस्तै आफ्नै तरिकाले चाहिँ सरल बनाएर चाहिँ पढ्नुपर्छ भन्ने उहाँले जो ज्ञान दिनुभएको थियो, मैले पनि त्यही अनुसार नै पढेको र सेलेक्टिभ कुरा पढ्थेँ मैले। सबै अब कानुनमा त धेरै कुराहरू छ सर, त्यो मध्ये चाहिँ इक्जाममा आउने खालको र इक्जाममा जति मार्क्सको सोध्छ त्यो मार्क्सले चाहिँ पुग्ने भारसम्मको चाहिँ अङ्कभार पुग्नेसम्मको चाहिँ मैले चाहिँ हेरेर चाहिँ सिलेक्टिभ टपिकहरू मैले पढ्थेँ कानुनबाट र उहाँले चाहिँ एकदम सरलीकरण गरिदिनु भएको थियो कृष्ण सरले र त्यही अनुसार उहाँले सिकाए अनुसार नै मैले पढेको थिएँ।
ओके। ए ओके। तपाईँले इन्स्टिच्युटबाट र प्रशिक्षकहरूबाट पाएको गाइडलाइनलाई भरपुर प्रयोग गर्नुभयो र त्यसको आधारमा आफूलाई अगाडि बढाउने प्रयास गर्नुभयो।
एकदमै सर।
तपाईँको नजरमा तपाईँ कतिको सफल हुनुभयो?
मेरो नजरमा सर म अझै पनि मेरो चाहिँ लक्ष्य एकातिर र मेरो चाहिँ अहिले पाएको सफलता एकातिर भएको हुनाले अझै पनि मैले आफूलाई चाहिँ अलि असफल नै ठानेको छु सर।
ओके। हो, मैले किन यो पनि प्रश्न उठाएँ बिचमा भने यो सफलताको मानक चाहिँ मैले अघि सुरुवातमा पनि भने, सफलता भन्ने कुरो समयले, समाजले र धेरै अवस्थामा हामी आफैले पनि फरक ढङ्गले परिभाषित गरिरहेका हुन्छौँ सफलतालाई।
एकदमै। हजुर
सफलता के हो भन्ने कुरा वास्तवमा एब्सोल्युट नभइकन त्यो रिलेटिभ कुरा हो, त्यो समय अनुसार फरक फरक चाहिँ पर्न जान्छ।
हजुर,
ल, तपाईँलाई सबैभन्दा पहिला मेरो तर्फबाट, उडान शैक्षिक केन्द्रको तर्फबाट, हामी सबैको तर्फबाट तपाईँले चाहनुभएको सफलता जति सक्दो छिटो तपाईँको झोलीमा परोस् शुभकामना छ।
धन्यवाद सर।
तपाईँले जीके पढ्दै गर्दा धेरै साथीको गुनासो के आउँछ, म जीकेकै क्षेत्रमा काम गरेको लामो समय भएको हुनाले साथीहरूले के गुनासो गर्नुहुन्छ भने सर यो जीके पढिन्छ, पढ्दा पढुन्जेल आएको जस्तो लाग्छ, त्यसपछि कहाँ जान्छ कहाँ जान्छ, कसरी पढ्ने सर, यो नेपालको भूगोल पढ्यो इतिहास बिर्सिन्छ, इतिहास पढ्यो आर्थिक अवस्थाले पेलेको पेलै छ, कसरी पढ्ने भन्ने छ। तपाईँ साथीहरूलाई केही एक दुईवटा कुराहरू भन्नुहोस् त।
सर जीकेको लागि चाहिँ मेरो जीके भनेको लोकसेवा दिँदै गर्दा लोकसेवाको इक्जामहरू म कहिले पनि फेल नभएको र मलाई एकदम असाध्यै पढ्न मन लाग्ने भनेकै मेरो जीके सर सब्जेक्ट।
ओके Okay okay.
अनि जीके पढ्दै गर्दाखेरिमा मैले चाहिँ अरूको फर्मुला भन्दा पनि जिकेहरूमा चाहिँ फर्मुला लाग्ने, फर्मुला बनाउन मिल्ने खालको जति मैले चाहिँ फर्मुला बनाएर पढ्थेँ सर, पढेको हो होइन।
ओके।
अनि फर्मुला नलाग्ने मैले चाहिँ जिके अलिकति पहिलेदेखि नै अलिकति राम्रो पढाए हुनाले मैले पछिल्लो चरण सर त्यो इतिहासको, हाम्रो चाहिँ चाडपर्वको, विश्वको इतिहासको जिके मलाई अलिक खासै त्यति पढ्न पर्दैन। र मैले एउटा चाहिँ समसामयिक किताबहरू चाहिँ एउटा मात्र किताब किनेर त्यसकै त्यो पढ्दाखेरि मलाई चाहिँ समसामयिक पढ्दाखेरि सबै कुराहरू मैले अहिले चाहिँ भ्याउन सक्ने भएको छु।
ए ओके। ए
र जिके मेरो चाहिँ एकदम फेभरेट सब्जेक्ट सर लोकसेवा पढ्दाखेरिको।
ओके ओके, ल कस्तो राम्रो। भनेपछि जिके पढ्दा पनि तपाईँले एकदम लगनशील भएर आफ्नै बाटो चाहिँ पहिल्याउने र आफ्नै ढङ्गबाट अगाडि बढाउनु भयो भने जिके गाह्रो छैन।
एकदमै सर, लोकसेवा सुरु गर्दाखेरिको पहिलो वर्ष नै सर जिके चाहिँ एकदम राम्रोसँग अध्ययन गरियो त्यतिखेर। त्यो पढ्दाखेरि त्यसले मेरो पछिल्ला वर्षहरूमा चाहिँ एकदम चाहिँ जिके खासै चाहिँ पढ्न नपर्ने गरेर चाहिँ हेल्प गर्यो कि सर। त्यो अझसम्म पनि मैले एकपटक रिपिट गरेँ भने मैले फेरि जिके चाहिँ पढ्न पर्दैन।
ओके, ल त्यसलाई पनि निरन्तरता दिनु होला। अनि तयारी गर्दै गर्दा कहिलेकाहीँ यहाँ छोडिदिउँ क्या हो भन्ने भावना आयो आएन?
आयो नि सर, गत वर्ष यो मेरो चाहिँ एनएको चौथोमा नाम निस्किरहेको थियो, त्यतिखेर यता ब्याङ्किङहरूको इक्जाम पनि परेको र त्यता चाहिँ वैकल्पिक पढ्दाखेरि त्यस्तोसम्म पनि सोच आएको थियो।
ओके। ए ए ठिक छ। तर आफ्नो मनलाई बाँध्नुभयो र सक्छु, मैले नै गर्ने हो, अब एकचोटि फेरि गर्छु, अब सक्छु नि त भनेर आफूलाई चाहिँ फेरि रिमोटिभेट गर्नुभयो।
बाध्य एकदमै सर।
अनि साथीहरूलाई केही छ तयारीको दौरानमा तपाईँले भर्खरै सफलता हासिल गर्दै गर्दा आफूले जीवनमा लागू गर्नुभएका नयाँ सिद्धान्तहरू, आफूले चाहिँ स्थापित गर्नुभएका मानकहरू साथीहरूलाई केही सहज हुने ढङ्गले बताइदिनुहोस् त।
म लोकसेवा तयारी गर्नुभएका साथीहरूलाई एकमात्र एउटा सुझाव दिन्छु। सबैले भन्ने गर्छन् मैले यसरी यस्तो गरेँ, यसरी पास भएँ, तर आफ्नै बाटो बनाउनुहोस् जति सक्दो जति हुन्छ त्यो विषयवस्तुहरूलाई चाहिँ सरलीकरण गरेर पढ्नुहोस् होइन, आफ्नै बाटो बनाउनुहोस्। लेख्नुपर्छ आफ्नै शब्द, सरहरूले होइन अरू साथीहरूले जस्तो भने पनि इक्जाममा लेख्ने भनेको आफ्नै शब्द हुन्, आफ्नो शब्दलाई बढाउनुहोस् र आफ्नो चाहिँ कसरी लेख्छु, 5 मार्क्सको क्वेसनमा यति लेख्छु होइन, अनि त्यसपछि 10 मार्क्सको क्वेसनमा यतिसम्म जान सक्छु भनेर आफ्नो चाहिँ स्ट्यान्डर्ड पहिले चाहिँ बनाउनुहोस्, तब चाहिँ सफलता मिल्छ, अवश्य नै मिल्छ।
हो, एकदम। ओके।
मेरो जारी राख्नुहोस्, बिचमा चाहिँ नछोड्नुहोस् भन्ने कुरा।
हजुरले उडान शैक्षिक केन्द्र लगायत इन्स्टिच्युटहरूबाट हुने मोक टेस्टमा रेगुलर जस्तै सहभागी हुनुहुन्थ्यो।
एकदमै सर, रेगुलर नै सहभागी भयो,
यसले इक्जाम फोबिया हटाउन धेरै मद्दत गर्यो होइन?
धेरै मद्दत गर्यो सर। यो प्रति त चाहिँ उडान शैक्षिक केन्द्रलाई त चाहिँ मनैदेखि चाहिँ धन्यवाद दिन चाहन्छु कि उहाँहरूले गर्दाखेरि नै सफल भयो भनौँ।
ओके, ठिक छ। यो लोकसेवा पास गर्दै गर्दा अक्षरको भूमिका कस्तो रह्यो?
अक्षरको भूमिका पनि मलाई लाग्छ महत्त्वपूर्ण नै हुन्छ। अक्षरहरू शुद्धाशुद्धि र तपाईँको चाहिँ त्यो
त्यो प्रस्तुतिका कुराहरू, शब्द छनौटका कुराहरू होइन?
प्रस्तुतिका कुराहरू, शब्द छनौटका कुराहरू,
शब्दले टाढाका मानिसलाई आफ्नो बनाउने पनि यही शब्द हो, आफ्नालाई टाढा बनाउने पनि यही शब्द हो।
यिनै शब्द
शब्द चाहिँ कस्तो छनौट गर्नुहुन्छ, कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने कुराहरूले मायने राख्छ।
एकदमै महत्त्वपूर्ण
लोकसेवा पनि त्यही, त्योभन्दा टाढा छैन होइन?
छैन सर,
ओके। अनि किताबका सन्दर्भमा अब अहिले पछिल्लो समय किताब कुन किताब किन्ने भन्ने पनि एकदम च्यालेन्जिङको विषयहरू छ। अब लोकसेवा आयोगको किताब निकाल्न एउटा विज्ञता पनि नचाहिने, बजारमा चाहिँ च्याउसरी प्रशिक्षकहरू पनि अहिले आफैले आफूलाई स्वघोषित वरिष्ठ चाहिँ प्रशिक्षकहरू स्वघोषणा गर्दै हिँड्या पनि देखिएको छ बजारमा।
एकदम।
के छ तपाईँले जिकेमा त्यसै गरी आइक्यूमा कुन कुन स्रोतलाई चाहिँ फलो गर्नुभयो? तपाईँले सेल्फ स्टडी गर्दै गर्दा किताब किनेर मात्रै पढ्नुभयो अथवा युट्युबका भिडियोहरूबाट चाहिँ रेफरेन्स लिनुभयो, कसरी गर्नुभयो?
मैले विशेष गरी अब रिटर्नहरूको लागि त मैले चाहिँ यहीँ अब सर पनि प्रशिक्षक, अनि सरकै बुक किनेर पढेको, यहीँ उडानमा पढाउनुहुन्छ सर हाम्रो कृष्ण सरको।
अच्छा।
अनि जिकेको किताबको लागि अब जिके मैले त्यति पहिला नै राम्रै पढाए हुनाले अहिले पछिल्लो पटक चाहिँ एउटा समसामयिक किने मलाई पुगिहाल्थ्यो।
ए हजुर हजुर।
अनि नोटहरू मसँग प्रशस्तै अब यहाँ बनाएको थियो, अनि त्यही पढेर नै। अनि
तपाईँ राति कति बजीसम्म पढ्नुहुन्थ्यो, बिहान कति बजी उठ्नुहुन्थ्यो?
मेरो राति भनेको 10 म्याक्सिमम् गएपछि 10:30, र बिहान चाहिँ 5:30 बजे नै हो, 5 5:30 बजे नै हो मेरो नियमित भनेको।
यो निन्द्राको कतिको महत्त्व रहेछ पढेका कुरा सम्झिन?
निन्द्रा सर एकदम आफ्नो शरीरलाई चाहिँ अब स्वस्थ हुने गरी चाहिँ निन्द्रा चाहिँ पुरा गर्नुपर्छ भन्ने लाग्छ है मलाई त। मैले सुत्न चाहिँ मेरो आफ्नो नियमित टाइममा म आफ्नो चाहिँ मैले आफ्नो 6-7 घन्टा चाहिँ मैले नियमित चाहिँ सुतिराखेको हुन्थेँ म।
Okay okay. विद्वानहरूले पनि के भन्नुहुन्छ भने तपाईँ हामीले दिनभरि गरेका चेतन मनका कुराहरू चाहिँ तपाईँ सुत्दाखेरि अवचेतन मनले प्रोसेस गर्ने हो, त्यस पछाडि बल्ल मेमोराइजका कुराहरू स्टोरेजमा जाने हो भन्ने कुराहरू पनि गर्नुहुन्छ। त्यसैले निन्द्रालाई पनि हामीले एक त निन्द्रा स्वास्थ्य सन्तुलनको हिसाबले पनि आवश्यक छ र अर्को पढेका कुराहरूलाई व्यवस्थापन गर्न र मेमोराइज गर्न पनि महत्त्वपूर्ण छ। समय कम छ हामीसँग। तपाईँले तयारी गर्दा आर्थिक अवस्थाको पाटोलाई कसरी व्यवस्थापन गर्नुभयो? तपाईँ घरदेखि टाढा काठमाडौँ बसेर पक्कै पनि अब चाहिँ भाडामा बस्नुभयो अथवा के गर्नुभयो, आर्थिक पाटोलाई कसरी व्यवस्थापन गर्नुभयो?
आर्थिक पाटोलाई अब मेरो घरमा चाहिँ दिदी चाहिँ जब गर्नुहुन्छ कि गभर्मेन्ट, उहाँले पनि सहयोग गर्नुभयो। अब आमा पिताजी अनि दाजु उहाँहरूले चाहिँ सहयोग गरेर मलाई चाहिँ यहाँसम्म ल्याइदिनु भयो।
ओके, तपाईँका परिवार, तपाईँको मम्मी, तपाईँको दिदी सबैलाई हामी यहाँबाट नमन गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँले साँच्चै नै सही लगानी गरेर, सही समयमा सही लगानी गरेर एउटा होनहार पात्रलाई चाहिँ अगाडि बढाउनु भयो, जस कारणले आज हाम्रो यो भेट सम्भव भयो, होइन?
एकदमै सर।
ल ठिक छ, तपाईँलाई उज्जवल भविष्यको कामना सँगसँगै तपाईँ जुन महत्त्वाकांक्षा बोकेर सरकारी सेवामा प्रवेश गर्दै हुनुहुन्छ, भोलिका दिनमा आफ्नो कर्तव्य प्रवाहका सिलसिलामा तपाईँले देशलाई, जनतालाई र सार्वजनिक सेवालाई शिरमा राखेर काम गर्नुहोला। कहिले पनि आफू विवादित हुने प्रक्रिया चाहिँ कार्य अथवा आफूलाई कुनै कुरामा मुछ्ने काम नगर्नुहोला। निष्ठावान, तपाईँ जुन चाम बोकेर, जुन हौसला बोकेर, जुन उत्प्रेरणा बोकेर सरकारी सेवामा प्रवेश गर्दै हुनुहुन्छ, तपाईँ सेवाकालीन जीवन समापन गरेर फर्किँदा पनि हामी फेरि पनि यसरी नै एकचोटि भेट्न पाइयोस् र तपाईँले अनुभव गर्नुभएका, तपाईँले सिक्नुभएका, जागिरे जीवनले तपाईँलाई सिकाएका राम्रा पाटोहरूको बारेमा हामीले यसरी नै साक्षात्कार गर्ने अवसर पाइयोस् भन्दै हजुरलाई उज्जवल भविष्यको कामना गर्दै यो समय, यो साथ र यो सेयरिङका लागि धन्यवाद भन्दै तपाईँको एक मिनटमा केही छ तपाईँले जाँदा जाँदै प्रतिस्पर्धी साथीहरूलाई भन्नुपर्ने, एक मिनटमा केही कुरा राखिदिनुहोस्।
हजुर। मैले चाहिँ अब सर्वप्रथम त हाम्रो उडान शैक्षिक केन्द्रलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले गर्दाखेरि नै अब सफलता चाहिँ अन्तिम चरणमा चाहिँ सफलता दिलाउन चाहिँ यहाँहरूले नै सहयोग गर्नुभएकोमा, अनि आदरणीय गुरुवर्गहरू साथीहरूले पनि त्यस्तै सहयोग गर्नुभयो। अनि मेरो चाहिँ घर परिवार आफन्तहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। सबै साथीहरूलाई चाहिँ निरन्तर मिहिनेत गर्नुहोस्, बिचमा चाहिँ छोड्ने फेरि दिने चाहिँ कहाँ लोकसेवा दिने चाहिँ काम नगर्नुहोला, निरन्तरता दिनुहोला, अवश्य नै एकपटक चाहिँ सफल भइन्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु।
ल, यो साथ, यो सेयरिङको लागि धेरै धेरै धन्यवाद।
ल हुन्छ सर, ल।
नमस्कार।